शैक्षणिक सामग्रीहरू। शैक्षणिक सामग्री भनेको अध्ययन र सिकाइको क्रममा प्रयोग गरिने विविध साधनहरू, स्रोतहरू र उपकरणहरू हुन् जसले सिकाइलाई प्रभावकारी बनाउन मद्दत पुर्याउँछ। यी सामग्रीहरू विद्यार्थी र शिक्षक दुवैले प्रयोग गर्न सक्छन्। शैक्षणिक सामग्रीमा पाठ्यपुस्तकहरू, नोट्स, अभ्यास पुस्तिका, भिडियो, अडियो, अनलाइन स्रोतहरू, खेल, मोडेलहरू र अन्य दृश्य सामग्रीहरू पर्दछन्। यसले जटिल विषयहरूलाई सजिलै बुझ्न र प्रायोगिक रूपमा सिक्न सहयोग पुर्याउँछ। शैक्षणिक सामग्रीको महत्व। 1. ज्ञान प्राप्तिमा सहयोग। शैक्षणिक सामग्रीले विद्यार्थीलाई विभिन्न विषयहरूको बारेमा जानकारी दिन्छ र उनीहरूको ज्ञानको दायरा फराकिलो पार्छ। 2. विषयको स्पष्टता। जटिल विषयवस्तुहरूलाई सरल रूपमा बुझाउन सहयोग पुर्याउँछ। 3. प्रयोगात्मक सिकाइ। प्रयोगात्मक सामग्री जस्तै प्रयोगशाला उपकरण, मोडेलहरू प्रयोग गरेर विद्यार्थीले व्यावहारिक ज्ञान प्राप्त गर्न सक्छन्। 4. सृजनात्मकता विकास। चित्र, मोडेल र खेलहरूले विद्यार्थीको सृजनात्मकता र कल्पना शक्ति बढाउँछ। 5. मनोरञ्जनात्मक सिकाइ। खेल र भिडियो सामग्रीहरूले सिकाइलाई रमाइलो र रोचक बनाउँछ, जसले गर्दा विद्यार्थीहरू सक्रिय रूपमा सिक्न चाहन्छन्। 6. ध्यान केन्द्रित गराउने। दृश्य र श्रव्य सामग्रीहरूले विद्यार्थीको ध्यान केन्द्रित गराउँछ र सिकाइमा उनीहरूको संलग्नता बढाउँछ। 7. आत्मविश्वास विकास। सही शैक्षणिक सामग्रीको प्रयोगले विद्यार्थीलाई आत्मविश्वास प्रदान गर्छ, किनकि उनीहरूले विषयवस्तु राम्रोसँग बुझ्छन्। 8. समान पहुँच। सबै विद्यार्थीले अध्ययन गर्न आवश्यक स्रोत र उपकरणहरू प्राप्त गर्न सक्छन्, जसले गर्दा सबैले समान अवसर पाउँछन्। 9. सहज शिक्षण प्रक्रिया। शिक्षकहरूलाई पनि शिक्षण प्रक्रिया सजिलो बनाउन मद्दत पुर्याउँछ, किनकि उनीहरूलाई विद्यार्थीलाई सामग्री प्रयोग गरेर विषयवस्तु बुझाउन सहज हुन्छ। 10. समयको बचत। प्रिन्ट र डिजिटल सामग्रीहरू प्रयोग गरेर सिकाइमा समयको बचत गर्न सकिन्छ, किनकि विद्यार्थीहरू सजिलैसँग स्रोतहरू पहुँच गर्न सक्छन्। 11. स्मरण शक्ति सुधार। दृश्य र श्रव्य सामग्रीहरूको प्रयोगले विद्यार्थीको दीर्घकालीन स्मरण शक्ति बढाउँछ। 12. सकारात्मक प्रतिस्पर्धा। शिक्षण सामग्रीले विद्यार्थीहरूलाई स्वस्थ प्रतिस्पर्धामा सहभागी गराउन प्रेरित गर्दछ, जस्तै क्विज, गेमहरू आदिको माध्यमबाट। 13. सन्दर्भ स्रोतको रूपमा प्रयोग। शैक्षणिक सामग्री भविष्यमा सन्दर्भका लागि सुरक्षित गर्न सकिन्छ, जसले गर्दा विद्यार्थीहरू आवश्यक परेको बेला फेरि हेर्न सक्छन्। 14. व्यक्तिगत अध्ययनमा सहयोग। विभिन्न प्रकारका शैक्षणिक सामग्रीहरूले विद्यार्थीलाई स्वाध्ययन गर्न र आफ्नो क्षमता सुधार्न मद्दत गर्छ। 15. समस्यासँग जुझ्न सिकाउने। समस्या समाधान गर्न र आलोचनात्मक सोचको विकास गर्न शैक्षणिक सामग्री उपयोगी हुन्छ, जस्तै गणितीय समस्याहरू वा अन्य चुनौतीपूर्ण अभ्यासहरू। श्रव्य सामग्रीहरू, अडियो मेटेरियल्स। 1. अडियोबुक्स। पाठ्यपुस्तकहरू वा अन्य साहित्यिक सामग्रीहरूको अडियो संस्करण, जसलाई विद्यार्थीहरूले सुनेर सिक्न सक्छन्। 2. पोडकास्ट। शिक्षा सम्बन्धी पोडकास्टहरू, जसले विभिन्न विषयमा सन्दर्भ सामग्री र विचारहरू प्रदान गर्छन्। 3. रेडियो कार्यक्रमहरू, रेडियो प्रोग्राम्स। शिक्षामूलक रेडियो कार्यक्रमहरू, विशेष गरी इतिहास, विज्ञान वा अन्य शैक्षिक विषयमा आधारित सामग्री सुन्न। 4. ध्वनि रेकर्डिङ, भोइस रेकर्डिङ्स। शिक्षक वा विशेषज्ञद्वारा तयार पारिएका ध्वनि रेकर्डिङहरू, जसमा व्याख्या वा जानकारी समावेश हुन्छ। 5. सङ्गीत, म्युजिक। सङ्गीत सिकाइको औजारको रूपमा प्रयोग गर्न सकिन्छ, विशेष गरी भाषा सिक्न वा सांस्कृतिक अध्ययनमा। 6. शैक्षिक कविता वा गीत, एडुकेसनल सङ्ग्स ओर राइम्स। गणित, भाषा वा अन्य विषयहरूमा आधारित शैक्षिक गीत वा कविता, जसले सिकाइलाई रोचक बनाउँछ। 7. सहभागी अन्तर्वार्ता, इन्टर्याक्टिभ इन्टरभ्युज। विद्यार्थीहरूले विभिन्न विषयका विशेषज्ञहरूसँग अन्तर्वार्ता सुन्न सक्ने श्रव्य सामग्री, जसले उनीहरूको ज्ञान बढाउँछ। 8. श्रवण अभ्यास, लिसनिङ एक्सर्साइजेस। भाषा सिक्नका लागि तयार गरिएका श्रवण अभ्यास सामग्रीहरू, जसमा अडियो वार्तालाप वा कथा हुन्छन्।
9. प्रेरणादायक भाषणहरू इन्स्पिरेसनल स्पिचेस विख्यात व्यक्तिहरूका प्रेरणादायक भाषणहरू जसले विद्यार्थीहरूलाई प्रेरणा र शिक्षा प्रदान गर्छन्। 10. प्राकृतिक ध्वनिहरू नेचुरल साउन्ड्स विज्ञान र वातावरणीय अध्ययनको क्रममा प्राकृतिक ध्वनिहरू जस्तै जनावरहरूको आवाज, पानीको आवाज आदिको प्रयोग गर्न सकिन्छ, जसले विद्यार्थीलाई प्रकृति नजिक अनुभव गराउँछ। दृश्य सामग्रीहरू भिजुअल मेटेरियल्स। 1. तस्बिरहरू पिक्चर्स कुनै पनि विषयको बारेमा जानकारी दिन वा वर्णन गर्न विभिन्न तस्बिरहरू प्रयोग गर्न सकिन्छ, जस्तै वन्यजन्तु, ऐतिहासिक घटनाहरू वा भौगोलिक स्थानहरू। 2. चित्रफलक पोस्टर्स विषयवस्तुहरूको महत्त्वपूर्ण जानकारी, चार्ट र प्रमुख बुँदाहरूलाई सजीव रूपमा प्रस्तुत गर्न चित्रफलक प्रयोग गर्न सकिन्छ। 3. चार्ट र ग्राफ चार्ट्स एन्ड ग्राफ्स तथ्याङ्क र जानकारीलाई संरचित रूपमा देखाउन चार्ट र ग्राफहरूले विद्यार्थीहरूलाई सजिलोसँग बुझ्न सहयोग पुर्याउँछ। 4. मानचित्रहरू म्याप्स भूगोल, इतिहास र अन्य विषयहरूको अध्ययनमा विभिन्न देश, क्षेत्र वा स्थानहरूको जानकारी दिन मानचित्रहरू प्रयोग गर्न सकिन्छ। 5. फ्ल्यास कार्डहरू फ्ल्यास कार्ड्स छोटो र महत्त्वपूर्ण जानकारी समेटिएका कार्डहरू जसले शब्दावली, तथ्याङ्क वा अन्य महत्त्वपूर्ण कुराहरू स्मरण गर्न सहयोग गर्छ। 6. डायग्रामहरू डायग्राम्स शारीरिक संरचना, यन्त्रहरूको भागहरू वा विज्ञानसँग सम्बन्धित अन्य जटिल संरचनाहरूको जानकारी दिन प्रयोग गरिने चित्रात्मक प्रस्तुति। 7. भिडियो भिडियोज शैक्षिक भिडियोहरू जसमा कुनै विषयको व्याख्या वा प्रदर्शन हुन्छ, जसले विद्यार्थीलाई दृश्यात्मक रूपमा बुझ्न सहयोग पुर्याउँछ। 8. स्लाइड प्रस्तुति स्लाइड प्रेजेन्टेसन्स पावरपोइन्ट वा अन्य प्रस्तुति सफ्टवेयरहरूको प्रयोग गरेर पाठहरूको मुख्य बुँदा, चित्र र जानकारी क्रमबद्ध रूपमा प्रस्तुत गर्न सकिन्छ। 9. सजीव चित्रण लाइभ ड्रइङ्स शिक्षक वा विद्यार्थीहरूले कक्षामा कुनै कुरा सिकाउने क्रममा ताजा चित्रणहरू बनाउने प्रक्रियाले सिकाइलाई आकर्षक र प्रत्यक्ष बनाउँछ। 10. कन्सेप्ट म्याप कन्सेप्ट म्याप्स विचारहरूको सङ्गठनात्मक प्रस्तुति जसले विद्यार्थीलाई मुख्य विषय र तिनीहरूका उपविषयहरू बीचको सम्बन्ध बुझ्न मद्दत गर्छ। यी दृश्य सामग्रीहरूले सिकाइलाई जीवन्त, रोचक र सजीव बनाउँछ, जसले विद्यार्थीहरूलाई ज्ञानलाई अझ राम्रोसँग बुझ्न र आत्मसात गर्न सहयोग पुर्याउँछ। श्रव्य दृश्य सामग्रीहरू अडियोभिजुअल मेटेरियल्स। 1. शैक्षिक भिडियोहरू एडुकेसनल भिडियोज विभिन्न विषयका शैक्षिक भिडियोहरू जसमा दृश्यात्मक र श्रव्य माध्यम दुवैको प्रयोग गरेर जटिल विषयवस्तुको व्याख्या गरिन्छ। 2. एनिमेसन एनिमेसन्स विज्ञान, गणित र अन्य विषयका अवधारणाहरूलाई सरल रूपमा बुझाउन एनिमेसनको प्रयोग गर्न सकिन्छ, जसले विषयवस्तु रोचक र सजिलो बनाउँछ। 3. प्रस्तुति प्रेजेन्टेसन्स पावरपोइन्ट वा अन्य प्रस्तुति सफ्टवेयरको प्रयोग गरी स्लाइडहरूमा चित्र, पाठ र अडियो समावेश गरेर विषयवस्तु प्रस्तुत गर्न सकिन्छ। 4. डक्युमेन्ट्री फिल्महरू डक्युमेन्टरी फिल्म्स ऐतिहासिक घटना, सामाजिक समस्या वा अन्य शैक्षिक विषयमा आधारित डक्युमेन्ट्री फिल्महरूले विद्यार्थीलाई विस्तृत जानकारी दिन सक्छ। 5. इन्टरेक्टिभ सिमुलेसन इन्टरेक्टिभ सिमुलेसन्स भौतिक विज्ञान, रसायनशास्त्र वा जीवविज्ञान जस्ता विषयहरूमा प्रयोग गरिने इन्टरेक्टिभ सिमुलेसन जसले विद्यार्थीलाई श्रव्य दृश्य रूपमा प्रक्रिया बुझ्न र अनुभव गर्न दिन्छ। 6. पटकथा पढ्ने भिडियो रेड अलर्ट भिडियोज कुनै साहित्यिक कृति वा पाठलाई पढ्दै गर्दा देखाइने दृश्य जसले विद्यार्थीलाई पढ्न र सुन्ने प्रक्रियालाई समायोजन गर्न मद्दत गर्छ। 7. श्रव्य दृश्य प्रश्नोत्तरी अडियोभिजुअल क्विजेस श्रव्य र दृश्य सामग्रीको माध्यमबाट तयार गरिएका इन्टरेक्टिभ प्रश्नोत्तरी जसले विद्यार्थीहरूलाई खेलकै शैलीमा ज्ञान परीक्षण गर्न प्रेरित गर्छ। 8. श्रव्य दृश्य व्याख्यान अडियोभिजुअल लेक्चर्स शिक्षक वा विशेषज्ञद्वारा निर्मित प्रवचनहरू आदि। मुद्रित प्रिन्टेड सामग्रीहरू। 1. पाठ्यपुस्तकहरू टेक्स्टबुक्स विधिवत रूपमा पाठ्यक्रम अनुसार तयार गरिएका पुस्तकहरू जसमा अध्ययनको लागि आवश्यक सम्पूर्ण जानकारी समावेश हुन्छ। 2. अभ्यास पुस्तिका वर्कबुक्स विद्यार्थीले विभिन्न विषयहरूमा अभ्यास गर्न प्रयोग गर्ने पुस्तकहरू जसले व्यावहारिक अभ्यासको अवसर दिन्छ।
3. नोट्स शिक्षक वा विद्यार्थीहरूले तयार पारेका संक्षिप्त जानकारी र मुख्य बुँदाहरू समेटिएका हस्तलिखित वा मुद्रित नोट्स। 4. हातपुर्जा ह्यान्डआउट्स पाठ्यवस्तु वा अभ्यासका संक्षिप्त पृष्ठहरू जसलाई कक्षामा वितरण गरेर अध्ययनको सहयोगका लागि प्रयोग गरिन्छ। 5. सन्दर्भ पुस्तकहरू रेफरेन्स बुक्स पाठ्यपुस्तक बाहेक गहिरो अध्ययनका लागि प्रयोग गरिने पुस्तकहरू जस्तै विश्वकोश, शब्दकोश र अन्य स्रोत सामग्रीहरू। 6. फ्लायरहरू फ्लायर्स शिक्षा सम्बन्धी जानकारी दिने साना पर्चा जसमा महत्त्वपूर्ण जानकारी वा घटनाहरूको संक्षिप्त विवरण हुन्छ। 7. पुनरावृत्ति पत्रहरू रिभिजन शीट्स कक्षा कोठामा पाठ पूरा भएपछि पुनरावृत्तिका लागि विद्यार्थीलाई वितरण गरिने मुद्रित पृष्ठहरू जसमा महत्त्वपूर्ण बुँदा र प्रश्नहरू हुन्छन्। 8. चार्ट र पोस्टरहरू चार्ट्स एन्ड पोस्टर्स सूचना, अवधारणाहरू र तथ्यमाथि चित्र, रेखाचित्र वा पाठको संयोजन प्रयोग गरेर बनाइएका पोस्टरहरू। मूल्यविहीन सामग्रीहरू फ्री ओर कस्टलेस मेटेरियल्स। 1. फ्लायरहरू फ्लायर्स विभिन्न संस्थाहरू वा व्यक्तिहरूद्वारा निशुल्क वितरण गरिएका शैक्षिक जानकारी दिने सम्बन्धी पर्चाहरू। 2. रिसाइकल गरिएका कागज रिसाइकल्ड पेपर पुराना कागजहरू वा नोटबुकहरू पुनः प्रयोग गरेर तयार गरिएका नोटहरू वा अभ्यास सामग्रीहरू। 3. अनलाइन शैक्षिक सामग्री अनलाइन एडुकेसनल रिसोर्सेस इन्टरनेटमा उपलब्ध निशुल्क ई-बुक्स, नोट्स, लेख र शैक्षिक वेबसाइटहरू। 4. वस्त्र वा कपडाका नमुना फेब्रिक स्याम्पल्स विज्ञान वा डिजाइन कक्षामा प्रयोग गर्न सकिने पुराना कपडाका टुक्रा वा नमुनाहरू। 5. पुराना पत्र-पत्रिका र समाचार पत्रहरू ओल्ड म्यागजिन्स एन्ड न्युजपेपर्स पुराना पत्र-पत्रिका र अखबारहरू जसलाई परियोजना वा क्रियाकलापका लागि प्रयोग गर्न सकिन्छ। 6. सजावटका सामग्री डेकोरेटिभ मेटेरियल्स प्रयोगमा नआएका पोस्टर, रङ्गीन कागज वा पुराना ग्रिटिङ कार्डहरू जसलाई कक्षा कोठाको सजावट वा परियोजनामा प्रयोग गर्न सकिन्छ। 7. प्राकृतिक स्रोतहरू नेचुरल मेटेरियल्स वातावरणबाट प्राप्त पातहरू, ढुङ्गाहरू, रुखका हाँगाहरू, माटो आदि जसलाई विज्ञान र कला सम्बन्धी गतिविधिमा प्रयोग गर्न सकिन्छ। 8. बोटबिरुवाका बिउ सिड्स बोटबिरुवाको अध्ययन गर्न वा परियोजनाका लागि उपलब्ध गराइने निशुल्क बिउहरू। 9. सामुदायिक स्रोतहरू कम्युनिटी रिसोर्सेस स्थानीय पुस्तकालयहरू वा सङ्ग्रहालयहरूबाट प्राप्त हुने निशुल्क पुस्तकहरू, सामग्रीहरू वा सन्दर्भहरू। 10. विद्यार्थीका कृतिहरू स्टुडेन्ट वर्क स्याम्पल्स विद्यार्थीहरूले तयार पारेका पुराना प्रोजेक्टहरू, चित्रहरू वा अन्य कामहरू जसलाई प्रदर्शन वा पुनः समीक्षाका लागि प्रयोग गर्न सकिन्छ। यी सामग्रीहरू सहज रूपमा उपलब्ध हुने र कुनै पनि लागत नलाग्ने हुनाले कक्षा कोठामा सिर्जनात्मक तरिकाले प्रयोग गर्न सकिन्छ।